गाइस, आज चाहिँ म माँगलमय म.बि.बाट केर्खा स्थित एउटा रङ्गशालामा जहाँ चाहिँ राष्टपति रनिङ सिल्ड भइरहेको छ त्यहाँ पुगिरहेको छु। आज चाहिँ माँगलमय म.बि.का विद्यार्थीहरूले के के खेल्छन् भन्ने बारेमा यहाँहरूलाई म जानकारी दिनका लागि यहाँ आएको छु। सबै कुराहरू यहाँहरूलाई म सबै त देखाउन नसकेला तैपनि देखाउन सकिने जति म यहाँहरूलाई देखाउने छु है त। सबैले यस भिडियोलाई फुल टाइम वाच गरिदिनु होला र अन्त्यमा प्रतिक्रिया चाहिँ कमेन्टमा दिइदिनु होला है। सो गाइस, यो चाहिँ झापा जिल्लाको कमल गाउँपालिका 5 स्थित केर्खामा चाहिँ यस्तो रङ्गशाला रहेको छ, जहाँ चाहिँ विद्यालय विद्यालयबीच विभिन्न खेलहरूको प्रतियोगिता हुन गइरहेको छ। यही हुनेछ र म केही खेलहरू जुन चाहिँ मैले हेर्ने अवसर पाउनेछु तिनीहरू चाहिँ यहाँहरूलाई देखाउनेछु है। यहाँ चाहिँ केटीहरूको कबड्डी खेल भइरहेको छ, जहाँ यो रातो जर्सी लगाएको टिम चाहिँ माँगलमय म.बि.को हो भने उताको अर्को विपक्षी टिम चाहिँ बाणी माविको हो। यहाँ चाहिँ कबड्डी भइरहेको छ। भनिन्छ नि खेल खेलेपछि हार र जित त भइ नै हाल्छ र त्यसमध्ये पनि प्रथम, द्वितीय, तृतीय हुनुमा पनि फरक पर्छ। र त्यसै गरी माँगलमय म.बि.का गर्ल्सहरूको तर्फबाट गर्ल्सहरू तृतीय हुन सफल भएको छ यस राष्टपति रनिङ सिल्डमा। जस माँगलमय म.बि.का गर्ल्सहरूको धेरै प्रयास थियो ताकि प्रथम हुनका लागि धेरै नै मेहनत गरिराख्नु भएको थियो, तर पनि दुर्भाग्य त यस्तै पर्यो। अब यहाँ चाहिँ बोइजहरूको तर्फबाट माँगलमय म.बि र बाणी माविकै साथीहरू अहिले चाहिँ कबड्डी खेलिराख्नु भएको छ, जहाँ चाहिँ यो पहेँलो जर्सी लाउने माँगलमय म.बि.को साथीहरू हुनुहुन्छ भने अर्को विपक्षी सेतो जर्सी लाउनेहरू चाहिँ बाणी माविको साथीहरू हुनुहुन्छ। यस कबड्डी खेलमा चाहिँ माँगलमय म.बि.का बोइजहरू द्वितीय स्थानमा उत्रिन सफल हुनुभएको छ, जहाँ चाहिँ यति धेरै मेहनती, यति धेरै अनुशासित खेलाडीहरू बाणी माविकाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पराजित गरेर अघि बढ्नुभएका हाम्रा माँगलमय म.बि.का विद्यार्थीहरूले द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। जहाँ चाहिँ अब खेलमा भनिन्छ नि, खेलमा हार जित त भइ नै रहन्छ र अझै पनि भइ नै रहेको छ, जहाँ एकजनाले जित र अर्कोजना पराजित हुनै पर्ने हुन्छ। त्यसैलाई आधार मानेर यहाँ चाहिँ अघि बढिराख्नु भएको थियो र अहिले चाहिँ हाम्रो माँगलमय म.बि.ले चाहिँ अन्त्यमा द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यस प्रयास एकदमै जारी थियो, तर बाणी माविले अन्त्यमा पराजय स्वीकार्नै पर्ने अवस्था आयो।
हाई जम्प भइरहेको छ, जहाँ चाहिँ विभिन्न विद्यालयका साथीहरूले हाई जम्प हानिराख्नु भएको छ। अब यहाँ पहेँलो जर्सीमा हाम्रो साथीले हान्दै हुनुहुन्छ, माँगलमय म.बि को साथी हो उहाँ। यहाँ चाहिँ भलिबल प्रतियोगिता भइरहेको छ, जहाँ चाहिँ पल्लोपट्टिको यो निलो जर्सी चाहिँ माँगलमय म.बि को हो र यहाँको यो कालो तथा सेतो मिसिएको जर्सी भएको चाहिँ पाथिभरा माविका विद्यार्थी साथीहरू हुन्। यहाँ चाहिँ माँगलमय माविले यति धेरै प्रयास गर्दा गर्दै पनि पराजय स्वीकार्न बाध्य हुनुभएका छ हाम्रा माँगलमायाका साथीहरू, जो दुःखद कुरा हो यो। यहाँ 3000 मिटरको दौड भइरहेको छ, जहाँ चाहिँ सबैभन्दा अगाडि रहेको साथी माँगलमय म.बि को साथी हुनुहुन्छ। उहाँले चाहिँ यस 3000 मिटरको रनिङ प्रतियोगितामा रनिङ गरिराख्नु भएको छ, जहाँ चाहिँ यति धेरै स्पिड बढाएर रनिङ गरिराख्नु भएको छ।
सेकेन्ड राउन्ड हान्ने। हाना हाना पछाडि नहेर।
जे होस्, हाम्रो माँगलमय माविका साथीको प्रयास एकदमै जारी थियो, तर यतिकैमा खुट्टामा थोरै ठेस परेका कारण खुट्टाको प्रब्लमले गर्दा उहाँले रनिङ गर्न छोड्नुभयो। उहाँको खुट्टालाई थोरै कहीँ ठेस पर्यो होला सायद। यहाँ चाहिँ पुरस्कार वितरण गर्नुभन्दा केही क्षण अगाडि सायद सबैजना मान्छेहरू उतातिर हिँडिराख्नु भएको थियो होला। उहाँहरूको ध्यान यहाँतिर पुरस्कार वितरणतिर आकर्षण गर्नका लागि चाहिँ यहाँ थोरै एउटा सानो डान्स देखाइएको छ, एउटा डान्स देखाइएको छ, जसले गर्दा चाहिँ सबैजना यताउता छरिएर रहनुभएका साथीहरू अथवा अन्य मानिसहरू चाहिँ यहाँ पुरस्कार वितरण कार्यक्रम हेर्नका लागि आउन् भन्नका लागि चाहिँ श्री धर्मभक्त माविका साथीहरूले, विद्यार्थीहरूले यस्तो सानो एउटा डान्स देखाउनु भएको छ र यस पछाडि चाहिँ पुरस्कार वितरण कार्यक्रम हुनेछ।